यसको मात्रै अभियानमा हामीसँग जोडिन आइपुगे भने मध्य पहाडी लोकमार्गमा आएपछि पनि ठुलो सङ्ख्यामा धेरै नेता कार्यकर्ताहरू माओवादी पार्टीमा एकताबद्ध हुने क्रम चल्यो। आज हामी पोखराबाट काठमाडौँ जाँदैछौँ, पर्सि सम्भवतः दुईटा पार्टीसँग पार्टी एकता हुँदैछ वामपन्थीहरूसँग। यसले यो अभियानले एउटा यस्तो माहौल बनाइदिएको छ, सिँगै देश अघि झम्कार मगरले गाए जस्तै देश माओवादीमय बन्दै गएको देखिएको छ। गण्डकी प्रदेशका सबै कमरेडहरू र मित्रहरू, मैले अहिले जे अनुभूत गरेको छु यो अभियान मध्य पहाडी लोकमार्गमा आएपछि पनि र तराई मधेसको अभियानमा पनि हामी 64 जस्तै माओवादीमय बन्दैछ देश। र मैले के पनि अनुभूत गरेको छु भने यो देशका वृद्ध वृद्धाहरू, सबै युवा युवतीहरू, सबै भर्खरका बाल बालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखेँ। मैले कपिलवस्तुमा पुग्दा त साथीहरूसँग भनेको पनि थिएँ, 64 जस्तै देश माओवादीमय, देश प्रचण्डमय हुन पुगेको देखेँ मैले। र निकै ठुलो जिम्मेवारी, निकै ठुलो जिम्मेवारी माओवादीको काँधमा बुढेसकालै लागे पनि प्रचण्डको काँधमा एउटा नयाँ क्रान्ति फाल्ने अभिधारा आइपरेको र नेपाली